फेरि पनि एकपटक स्वागत छ हाम्रो युट्युब च्यानल फन नेपालमा। हामी फन नेपालमा विभिन्न अनौठा कुराहरू, आश्चर्य लाग्दा कुराहरू अनि जस्तै समाजमा घटिरहेका विभिन्न कुराहरूको बारेमा विश्लेषण गर्ने गर्दछौँ र तिनको बारेमा केही कुरा जानकारी पनि गराउने कोसिस गर्नेछौँ। आज हामी तपाईलाई अलिकति आफ्नै देश नेपालको बारेमा केही अनौठा घटनाहरू जानकारी गराउनेछौँ। जुनसुकै देशको राजनीतिक एकदम अनौठो हुन्छ, तर नेपालको राजनीतिमा यति अनौठा घटनाहरू भएका छन् कि तपाईले यी घटनाहरूलाई निहालेर हेर्नुभयो भने तपाईले हाम्रो देश साँच्चै नै विश्वमा एउटा अजीबको देश हो भनेर भन्न सक्नुहुनेछ। आउनु सुरु गरौँ आजको भिडियो। सर्वप्रथम कुरा गर्ने हो भने अस्थायी प्रधानमन्त्री। तानाशाही देशमा बाहेक जहाँ पनि राजनीतिक पद अस्थायी हुन्छ, उनीहरूको निश्चित कार्यकाल तोकिएको हुन्छ। 2007 साल अगाडि नेपालमा प्रधानमन्त्रीको काल तोकिएको थिएन। प्रधानमन्त्री के मारिएर पदमुक्त हुन्थे कि त्यहाँबाट उनलाई धपाइएर अथवा खेदाइएर चाहिँ उनी पदमुक्त हुने अवस्था थियो। तर 2007 साल पछाडि नेपालमा एकजना पनि प्रधानमन्त्रीले तोकेको कार्यकाल पुरा गर्न सकेको छैनन्। त्यो तपाईँले देख्नु भएको छ। तपाईँलाई याद छ कुन प्रधानमन्त्रीले 2007 सालभन्दा पछाडि आफ्नो पुरा कार्यकाल काम गरेका छन् त? प्रधानमन्त्रीले पुरा कार्यकाल काम गर्न नपाएपछि मन्त्रीहरूले त पाउने कुरै भएन। राजनीतिक शास्त्रका ज्ञाताहरू के भन्छन् त? करिब 7 दशकसम्म पनि कुनै प्रधानमन्त्रीले पुरा कार्यकाल काम गर्न नपाएको देश विश्वमा एउटा नेपाल मात्र हो। त्यस्तै अर्को कुरा गरौँ, अनौठो राजा। नेपालमा अहिले त राजा छैनन्। संसारमा सबैभन्दा अनौठो राजा भएको देश अहिले नेपाल रहेको छ। हामीले देशमा राजा छैनन् भनेर पनि कुरा गरिरहेका छौँ, तर अनौठो राजा भएको देश नेपाल रहेको छ। नेपालमा राजतन्त्र छैन तर राजा छ। हामी सबैलाई थाहा छ। पूर्व राजाले बालवाला राजा जस्तै गतिविधि पनि गरिरहेको देख्छौँ हामी। कहिलेकाहीँ विज्ञप्ति दिन्छन्, राजसंस्था फर्काउँछु भन्छन्। राजसंस्था हटेपछि विश्वका कुनै पनि देशमा राजाहरू रहेका छैनन्। रहेका भए पनि उनीहरू विदेश पलायन भएका छन् अथवा स्वदेशमै बसे पनि उनीहरू गुपचुप रूपमा चाहिँ कतै आफ्नो जीवन निर्वाह गरेर बसिरहेका छन्। तर नेपालमा गद्दीबाट हटेपछि पनि ससम्मान बाँचिरहेका छन् हाम्रा नेपाली राजा। उनी अहिलेसम्म पनि विदेश पलायन हुनु परेको छैन। तपाईँले कतै सुन्नु भएको छ विश्वमा यसरी पद मुक्त भइसकेपछि, गद्दी त्यागिसकेपछि राजाले आफू बालवाला भए जस्तो गरी नेपालमा चाहिँ अहिले पछिल्लो समयमा विभिन्न क्रियाकलाप गरिरहेका छन्। यो पनि विश्वको एउटा अनौठो घटना जुन नेपालमा मात्र भएको घटनाको रूपमा रहेको छ। त्यस्तै अर्को कुरा रहेको छ जनप्रतिनिधि। केही समय अगाडिसम्म, केही वर्ष अगाडिसम्म नेपालमा जनप्रतिनिधिको संख्या नै थिएन। लगभग 20 वर्ष पछाडि स्थानीय तहको चुनाव भयो। त्योभन्दा अगाडिसम्म जनप्रतिनिधि विहीन नेपाल अहिले यति जनप्रतिनिधि छन् कि तपाईँले सोच्दा पनि तपाईँलाई हाम्रो सरकारले कसरी पालिरहेको छ भनेर तपाईँको टाउको दुख्नेछ। जनप्रतिनिधि यति धेरै भए तापनि जुन तरिकाले नेपालको समृद्धि हुनुपर्ने हो त्यो समृद्धि अहिले भइरहेको देखिँदैन। पहिले संसदको संख्या हेर्ने भने 205 थियो, अहिले त्यो बढेर 601 भएको छ। अनि त्यस्तै मेयर, उपमेयर, वडाध्यक्ष, वार्ड सदस्य लगायत अन्य मनोनित सदस्यहरू गरेर धेरै जनप्रतिनिधिहरू नेपालमा रहेका छन्। नेपालभन्दा धेरै गुणा ठुलो भारतमा जम्मा जम्मा 443 जना केन्द्रीय संसद रहेका छन्, जो नेपालमा भन्दा पनि थोरै छ। यति सानो र गरिब देशले यति धेरै जनप्रतिनिधि कसरी पालेको होला? यो कुरामा पनि विश्व चकित छ। त्यस्तै अर्को कुरो गरौँ। अहिले पछिल्लो समयमा हेर्ने हो भने सरसर्ती कुनै पनि घटना घट्दा अथवा कुनै पनि अपराधीले कारबाही नपाउने देशको रूपमा नेपाल चिनिएको छ। जनयुद्धकालमा हजारौं मानिस मारिए। युद्ध भन्दै निर्दोष मानिस र रिसिपीका कारण पनि धेरै मानिस पनि मारिए, तर कसैलाई पनि कारबाही भएन। र जनयुद्ध पछाडि जब शान्ति प्रक्रिया आयो नेपालमा, शान्ति प्रक्रिया आएपछि केही समय त शान्त भयो, तर शान्त भइसके पछाडि पनि अहिले पछिल्लो समयमा हामी हाम्रै आँखा अगाडि विभिन्न घटनाहरू घटिरहेको पनि देखेका छौँ। ती घटनाका कतिपय अपराधीहरू खुलेआम रूपमा अहिले सडकमा हिँडिरहेका छन्, उनीहरूलाई कारबाही पनि भएको छैन। बन्दका नाममा व्यापक तोडफोड र आगजनी पनि हुन्छ हाम्रै देशमा। मानिसहरू पक्राउ पर्छन्, रिहा हुन्छ, तर उनीहरूलाई कारबाही हुँदैन, किनभने त्यस्तो तोडफोड र आगजनी राजनीतिक घटना हो अरे। कसैको ज्यान मारेको अभियोगमा जेल सजाय तोकिएको मानिस अहिले पछिल्लो समयमा हाम्रै देशको राजनीतिमा सुरक्षित तवरले पनि घुमिरहेको देखेका छौँ। र अहिले पछिल्लो समयमा भइरहेका जुन बलात्कार हत्याका घटनाहरूका दोषीहरू पनि बाहिरै घुमिरहेका छन्। यस्ता उदाहरणहरू अनेक छन्। तथापि आज हामीले केही मुख्य कुराहरू मात्रै समावेश गर्यौँ। जुन आज हामीले यी चारवटा विषयको बारेमा कुरा गर्यौँ, अहिले पछिल्लो समयमा हेर्ने हो भने विश्वमा नभएका नेपालका केही उदाहरणीय चारवटा घटनाहरू हुन्। यस्ता घटना विश्वमा कहीँ पनि हुँदैन र मात्र नेपालमा देख्न सकिन्छ। त्यसैले हामी भन्न सक्छौँ अजिबको नेपाल, गजबको नेपाल, अचम्मको नेपाल भन्नु ठिक होइन त?